सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 5 गते बिहिबार। आजको समाचार सुरुवात गरौँ 504 पालिका प्रमुखको मत परिणाम आएको प्रसङ्गबाट। वैशाख 30 गते भएको स्थानीय चुनावको बुधबार बेलुकीसम्म 504 पालिकाहरूको चुनावी परिणाम आइसकेको छ, जसमा नेपाली कंग्रेसले 226 पालिका प्रमुख जित्दै पहिलो स्थानमा आएको छ, जुन घोषित परिणामको करिब 45% रहेको छ। त्यसैगरी 145 पालिका प्रमुखमा एमालेका उम्मेद्वार विजयी भएका छन्। 5 वर्ष भएको स्थानीय चुनावमा एमाले पहिलो र नेपाली कंग्रेस दोस्रो स्थानमा रहेको थियो। 753 मध्ये नेकपा माओवादी केन्द्रले 98 स्थानमा जित हासिल गरेको छ। यसअघि भएको स्थानीय तह चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 9-9 स्थानीय तह प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 17 स्थानीय तहको प्रमुख जितेका छन्। त्यसैगरी उपप्रमुखतर्फ कंग्रेसले 213 स्थानीय तहको उपप्रमुख जितेको छ। त्यसैगरी एमाले 151, नेकपा माओवादी केन्द्रले 103, नेकपा एकीकृत समाजवादीले 16 स्थानीय तहको उपप्रमुखमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 10, राप्रपा, स्वतन्त्र, राजमो, लोकतान्त्रिक समाजवादी पार्टीले पनि उपप्रमुखमा जित हासिल गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। दाँतमा समस्या देखिएपछि ओली मंगलबार अस्पताल गएका थिए। अस्वस्थताकै कारण मंगलबार बिहान मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसमा आयोजित कार्यक्रममा ओली सहभागी भएका थिएनन्। दिउँसो उनी संसद बैठकमा पनि अनुपस्थित थिए। ओलीलाई चुनाव अघि नै दाँतको उपचार गर्न चिकित्सकले सुझाव दिएका थिए। ओलीले व्यस्तताका कारण उपचार गरेका थिएनन्। बुधबार उनको स्वास्थ्यमा सुधार आएको स्रोतले बताएको छ। काठमाडौँका सबै 11 स्थानीय तहको नतिजाको ट्रेन्ड हेर्दा अघिल्लो निर्वाचनको नतिजामा उथल पुथल आउन देखिएको छ। अस्थिर मतदाता हुने भनेर चिनिने काठमाडौँमा 2074को तुलनामा यो निर्वाचनमा देखिएको नतिजाले यसलाई बल पुर्याएको छ। जस्तो कि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले भारी मतको अग्रता पाउँदा शङ्खरापुरमा पनि राप्रपाले कब्जा जमायो। यी दुई स्थानीय तहमध्ये शङ्खरापुरमा अघिल्लो स्थानीय तह निर्वाचनमा एमाले विजयी भएको थियो भने खासै बलियो अवस्थामा नरहेको राप्रपाले जित हासिल गरेको छ। पछिल्लो समय राप्रपाको पक्षमा जनमत बढेको भनेर दावी गरिएका बेला पार्टीले काठमाडौँमै जितको खाता खोलेको हो। राप्रपाको महाधिवेशनबाट राजेन्द्र लिग्देन नेतृत्वमा आएपछि राप्रपा केही जुर्मुराएको जस्तो देखिन्छ। सोही पार्टीका नापितले शङ्खरापुरमा 4700 मतका साथ विजय हासिल गरेका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा सो स्थानीय तहमा सुवर्ण श्रेष्ठ विजयी भए पनि यो पटक एमाले आफ्नो प्रभाव जोगाउन सकेन। यता काठमाडौँमा 2074 सालमा विद्यासुन्दर शाक्य 64,913 मतका साथ विजयी हुँदा यो पटकको निर्वाचनका उम्मेद्वार रहेका केशव स्थापित जारी मतगणनामा कमजोर देखिएका छन्। हालसम्म काठमाडौँमा 5 स्थानीय तहको नतिजा सार्वजनिक भएको छ, जसमा कंग्रेस 3, राप्रपा 1 र एमाले 1 स्थानमा विजयी भएका छन्। अघिल्लो चुनावमा एमाले काठमाडौँका 7 पालिका जितेकोमा कंग्रेसले 4 पालिका जितेको थियो। यो चुनावमा कंग्रेसको अवस्था सुध्रिएको जस्तो मतगणनाको रुझानले देखिएको सन्दर्भमा एमालेको अवस्था भने खराब देखिएको छ। त्यस्तै मतदाता परम्परागत राजनीतिक दलबाट दिक्क भएको पनि प्रारम्भिक नतिजाले सङ्केत गरेको छ। अब देशभरका विभिन्न महानगरपालिकाको पछिल्लो मत परिणामको कुराकानी गरौँ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 19,523 मत प्राप्त गरेका छन्। बिहान 5 बजेको अपडेट अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार केशव स्थापितले 10,032 मत प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसकी सिर्जना श्रेष्ठले 9,132 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका मदनदास श्रेष्ठले 809 मत प्राप्त गरेका छन्। त्यस्तै पोखरा महानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यले 18,462 मत प्राप्त गर्दा उनलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णबहादुर थापाले 16,429 मतसहित पछ्याइरहेका छन्। त्यस्तै भरतपुर महानगरपालिकामा रेणु दाहालले 12,352 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजय सुवेदीले 9,967 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 5,355 मत प्राप्त गरेका छन्। ललितपुर महानगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वार चिरबाबु महर्जनले 15,358 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 7,961 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अष्टबहादुर महर्जनले 1,120 मत प्राप्त गरेका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले 13,878 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजय कुमार सरावगीले 7,003 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार गिरीश गिरीले 579 मत प्राप्त गरेका छन्।
अर्को महानगरपालिका विराटनगर महानगरपालिकामा नेपाली कंग्रेसका उम्मेद्वार नागेश कोइरालाले 16,455 मत प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सागर कुमार थापाले 12,255 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार अमेश कुमार यादवले 5,202 मत प्राप्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयले 2078 सालमा सञ्चालन गरेको परीक्षाको अहिलेसम्म नतिजा सार्वजनिक गरेको छैन। 3 वर्षे स्नातक तहको दोस्रो वर्षको परीक्षाको एक वर्ष बित्दा पनि नतिजा सार्वजनिक नगरेपछि विद्यार्थी अन्यलमा परेका छन्। समयमा त्रिवीले नतिजा प्रकाशित गरेको भए दोस्रो वर्षमा विषय लाग्दा पनि विद्यार्थीको पढाइ ढिलो हुँदैन थियो। फेल भएको विषयको परीक्षा दिएर पनि तेस्रो वर्षको नियमित नतिजा प्रकाशित हुँदासम्म नतिजा आइसकेको हुन्थ्यो। तर त्रिवीले समयमा नतिजा प्रकाशन नगरिदिँदा फेल हुँदा एक वर्ष ढिला हुने भएको छ। तेस्रो वर्षको परीक्षा दिएर नतिजा कुरिरहेका विद्यार्थीहरू भन्छन्, पास गरियो भने त समस्या भएन, तर विषय लाग्यो भने अर्को एक वर्ष ढिलाइ हुने हो कि भन्ने डर लागिरहेको छ। यता त्रिवी परीक्षा नियन्त्रण कार्यालयले भने यो हप्ताभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने प्रयास गरिरहेको जनाएको छ। परीक्षा भएको 3 महिनाभित्र नतिजा सार्वजनिक गर्नुपर्ने नियम भए पनि कर्मचारी अभाव र अन्य प्राविधिक समस्याका कारण समयमा निकाल्न नसकिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताए। पाँचथरको फिदिम नगरपालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट मेयरमा नेपाली कंग्रेसका मित्र प्रसाद काफ्ले र उपमेयरमा नेकपा माओवादीका राधाकृष्ण नेउपाने निर्वाचित भएका छन्। मेयरमा काफ्लेले नेकपा एमालेका पृथ्वी लावतीलाई 575 मतले पराजित गरे। काफ्लेले 9,855 मत ल्याउँदा लावतीले 9,280 मत प्राप्त गरेका छन्। पर्साको पर्सागढी नगरपालिकाको मेयर र उपमेयर दुवै पद एमाले जितेको छ। मेयरमा गोकर्ण पाठक र उपमेयरमा पूजा चौधरी निर्वाचित भएका छन्। मेयरमा निर्वाचित पाठकले 6,624 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका लोकनारायण यादवले 3,733 मत प्राप्त गरेका छन्। उपमेयरमा निर्वाचित चौधरीले 7,616 मत ल्याएर निर्वाचित भएकी छन्। नेपाली कंग्रेसकी अर्चना चौधरीले 3,430 मत ल्याएर दोस्रो भइन्। पर्साको ठोरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पद नेकपा एमाले जितेको छ। अध्यक्षमा लालबहादुर श्रेष्ठ र उपाध्यक्षमा गोकुली कुमारी रेग्मी निर्वाचित भएका छन्। एमालेका श्रेष्ठले 4,049 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका पदमलाल श्रेष्ठले 3,329 मत ल्याएर दोस्रो भएका छन्। माओवादीका श्रेष्ठ 2074 सालको निर्वाचनमा अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्षका अर्का उम्मेद्वार नेपाली कंग्रेसका बृहस्पति कृष्ण श्रेष्ठले 2,548 मत ल्याएर तेस्रो भएका छन्। 21 वर्षीय वशिष्ठ कुमारलाई राजनीतिमा आउने इच्छा त थियो, तर पढाइले गर्दा उनको त्यो इच्छा पुरा हुन सकिरहेको थिएन। यस वर्ष उनलाई मौका मात्रै मिलेन, मौकामा चौका होइन, एकैपटक छक्का हाने। 21 वर्ष 2 महिनामा स्थानीय सरकारको बागडोर अहिले उनको हातमा आएको छ। पुराना राजनीतिका खेलाडीहरूलाई पछाडि पार्दै उनले कालिकामाई गाउँपालिकाको नेतृत्व लिएका छन्। भारत पटनाको सेन्ट जेभियर्स कलेजबाट बीबीए अध्ययन सकाएर घर फर्किएका उनले गाउँपालिका अध्यक्षमा मनोनयन दर्ता गराएका थिए। उनलाई कालिकामाई गाउँका बासिन्दाले नेतृत्वमै पुर्याइदिएका छन्। परिवार नै राजनीतिमा थियो, मेरो रुचि पहिलेदेखि नै राजनीतिमा थियो। एकातिर पढाइ थियो, अर्कोतिर उमेर पुगिरहेको थिएन। उनले भने, अब त राजनीतिमा आइसकेको छु, आफ्नो गाउँ समाजका लागि धेरै राम्रो काम गर्छु, त्यसमा कसैले कुनै शङ्का गर्नु पर्दैन। गाउँपालिका अध्यक्ष बनेपछि समाज परिवर्तनका लागि काम गरेर देखाउने उनको अठोट छ। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको प्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेस र उपप्रमुखमा माओवादी केन्द्रले जितेको छ। नगरपालिकाको मेयरमा कंग्रेसका कृष्णराज पण्डित र उपप्रमुखमा माओवादी केन्द्रका खुमबहादुर विक निर्वाचित भएका हुन्। एमालेका मुक्तिनाथलाई 2,423 मतान्तरले हराउँदै पण्डित निर्वाचित भएका हुन्। पण्डितले 12,263 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका मुक्तिनाथ तिमिल्सिनाले 9,840 मत मात्रै प्राप्त गरेका छन्। त्यस्तै उपप्रमुखमा माओवादी केन्द्रका खुमबहादुर विकले 305 को मतान्तरले एमालेकी फुलमाया वाग्लेलाई हराएका छन्। विकले 10,262 मत प्राप्त गर्दा एमालेकी वाग्लेले 9,957 मत प्राप्त गरेकी छन्। अर्घखाँची जिल्लाका बहुसंख्यक पालिकामा विजय हासिल गरेको नेकपा एमाले सन्धिखर्क नगरपालिकामा समेत विजय हासिल गरेको छ। जिल्लाको सदरमुकाम समेत रहेको सन्धिखर्कमा एमालेका नगर प्रमुख पदका उम्मेद्वार कृष्ण प्रसाद श्रेष्ठले 5 दलीय गठबन्धनकी उम्मेद्वार शान्ता भण्डारीलाई 1781 मतान्तरले पराजित गरेका छन्। यसअघि 2074 सालको निर्वाचनमा नेपाली कंग्रेस नेकपा माओवादी गठबन्धनले जितेको उक्त नगरपालिकाको नगर प्रमुखमा कंग्रेसका कमल भूषाल र उपप्रमुखमा माओवादी केन्द्रका ठाकुर विश्वकर्मा थिए। यसपटकको निर्वाचनमा सन्धिखर्कका बहुसंख्यक वडासहित प्रमुख उपप्रमुख दुवै पद एमालेको हातमा पुगेको छ।
पोखरा महानगरपालिकाको मतगणना स्थलमा समाचार सङ्कलनका लागि गएका पत्रकारमाथि नेकपा एमालेका नेताले दुर्व्यवहार गरेका छन्। मतगणनाका क्रममा विवाद भएपछि नाराबाजी गर्दै गरेका नेतासँग प्रतिक्रिया लिने क्रममा एमाले नेता दामोदर बैरागीले अपशब्द प्रयोग गर्दै पत्रकारलाई धम्की दिएका हुन्। नेता बैरागीले अनलाइन खबरकर्मी अमरीश सुवेदी र एपी1 टेलिभिजनका पोखरा ब्युरो प्रमुख सागरराज तिमिल्सिनामाथि धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। विवाद भएर नाराबाजी भइरहेको ठाउँमा हामी पुगेका थियौँ। त्यतिबेला नेकपा एमाले मतगणना रोक्न नाराबाजी गरिरहेको थियो। एपी1 टेलिभिजनका तिमिल्सिनाले भने त्यही बेला कुटपिट गर्न उनले कार्यकर्तालाई आदेश दिएका हुन्। अनलाइन खबरकर्मी अमरीश सुवेदीले पनि आफूलाई मतगणना स्थलबाट बाहिर निकालिदिने धम्की दिएको बताएका छन्। रिपोर्टिङमा रहेका पत्रकारमाथि गरिएको दुर्व्यवहारप्रति नेपाल पत्रकार महासंघ कास्कीले खेद प्रकट गरेको छ। महासंघ कास्कीका अध्यक्ष बिमला भण्डारीले कुनै पनि बहानामा पत्रकारमाथि दुर्व्यवहार सह्य नहुने बताएकी छन्। यो वा त्यो बहानामा पत्रकारमाथि दुर्व्यवहार गर्न पाइँदैन, अझ त्यसमाथि रिपोर्टिङमा खटिएको पत्रकारमाथि दुर्व्यवहार भएको छ। अध्यक्ष भण्डारीले भनिन्, लोकतन्त्रमा प्रेसमाथिको यो प्रहार सह्य हुँदैन। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम आफ्नो पार्टीका लागि उत्साहजनक रहेको टिप्पणी गरेका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेता पुनले निर्वाचन परिणामले माओवादी केन्द्रको एजेन्डा जनताले रुचाएको पुष्टि भएको प्रतिक्रिया समेत दिएका छन्। नेता पुनले पार्टीको अपेक्षा अझै धेरै जित्ने भए पनि आन्तरिक मतभेदहरू मिलाउन नसकिएकाले अझ राम्रो हुन नसकेको पनि जिकिर गरेका छन्। उनले भने, धेरै मान्छेले हाम्रो पार्टीलाई हेप्थे, तर हामी निर्णायक शक्ति हौँ, हामी स्थापित शक्ति हौँ, हाम्रो एजेन्डा देशमा स्थापित छ। यो एजेन्डा जनताले रुचाएको छ भन्ने कुरा पुष्टि भएको छ। अपेक्षा योभन्दा अझ राम्रो थियो, तर हाम्रो कतिपय ठाउँमा उम्मेद्वारहरू मिलाउने, आन्तरिक मतभेदहरू मिलाउनेमा हामी सकेनौँ, नत्र योभन्दा राम्रो हुन्थ्यो। स्थानीय तह निर्वाचनमा वीरेन्द्र माझीले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीलाई पहिलो जित दिलाएका छन्। डाक्टर राउतकै गृह जिल्ला सप्तरीको हनुमान नगर कंकालिन नगरपालिकाको मेयरमा माझी निर्वाचित भएका हुन्। 2074 सालको निर्वाचनमा पनि माझी मेयरको उम्मेद्वार भएका थिए। त्यसबेला सङ्घीय समाजवादी फोरम नेपालबाट उम्मेद्वार भएका माझी तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाका शैलेश शाहसँग 1300 भन्दा बढी मतान्तरले पराजित भए। राजपा र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल मिलेर जसपा बन्दा शैलेश जसपामै रहिरहे। एक समयमा दुवैजना उम्मेद्वार भएका माझी र शाह एउटै पार्टीमा रहँदा जसपाले शाहलाई टिकट दियो, जबकि माझी पनि दावेदार थिए। तर पार्टीले टिकट नदिएपछि जनमत गएका उनी जसपा उम्मेद्वारलाई नै हराएर मेयरमा चुनिएका छन्। माझीसँग पराजित हुने शैलेश प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहका छोरा हुन्। पार्टी पङ्क्तिले शक्तिको आडमा मन्त्रीकै छोरालाई टिकट दिएपछि उनी विरक्तिएर पार्टी परिवर्तन गरेको उनी निकट बताउँछन्। पार्टीका लागि ठूलो योगदान दिने माझीलाई नेताहरूले टिकट दिनै चाहेनन्। उनी निकट एक नेताले भने आफ्नो जित्ने अवस्था रहेको भन्दा भन्दै पनि प्रदेश मन्त्रीकै छोरालाई टिकट दिए अनि उहाँ जनमतबाट टिकट लिएर जित्नुभयो। धनुषाको कमला नगरपालिकामा नेपाली कंग्रेसका मेयर पदका उम्मेद्वार विश्वेश्वर यादव निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वीभन्दा 4076 मतले उनी निर्वाचित भएका हुन्। पछिल्लो मतगणना अनुसार विश्वेश्वरले 3257 मत ल्याएर निर्वाचित भए भने उनका निकटतम प्रतिद्वन्द्वी पशुपति यादवले 2771 मत मात्रै प्राप्त गरे। त्यस्तै उपमेयरमा कंग्रेसकी शिलादेवी मण्डल 3110 मतसहित निर्वाचित भएकी छन्। इलाम नगरपालिकाको मेयरमा एमालेलाई हराउँदै नेपाली कंग्रेस विजयी भएको छ। इलामको मेयर र उपमेयर दुवै पदमा कंग्रेस विजयी भएको छ। कंग्रेसका उम्मेद्वार केदार थापा 13,162 मतसहित नगर प्रमुखमा निर्वाचित भएका छन्। थापाका प्रतिस्पर्धी एमालेका धीरेन कुमार चेम्जोङले 10,587 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा विष्णु कुमारी लिम्बूले 13,542 मत ल्याएर विजयी बन्दा एमालेकी सीता कुमारी रिजालले 10,088 मत ल्याएकी छन्। इलाम नगरपालिका एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको निर्वाचन क्षेत्र पनि हो। सरकारले पाठ्यपुस्तक छपाईमा गरेको ढिलासुस्ती र हेलचक्राइले देशभरका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। जेठ 5 गते अर्थात् आजबाट शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थी कसरी पढ्ने भन्ने अन्यल सिर्जना भएको छ। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ। तर अहिलेसम्म पनि छपाई कार्य पुरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गर्ने भन्ने अन्यलता छाएको छ। रौतहटको गौर नगरपालिकाको मेयर र उपमेयर दुवै पद नेकपा एकीकृत समाजवादीले जितेको छ। एकीकृत समाजवादीका उम्मेद्वार शम्भु शाहले निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टीका अजय गुप्तालाई पराजित गर्दै मेयरमा निर्वाचित भएका हुन्। शाहले 6381 मत प्राप्त गर्दा गुप्ताले 3755 मत ल्याएका छन्। नेपाली कंग्रेसका उम्मेद्वार मोहन कुमार यादवले 3211 मत ल्याएका छन्।
त्यस्तै उपमेयरमा पनि एकीकृत समाजवादीकै शैल कुमारी शाह निर्वाचित भएकी छन्। उनले 4809 मत ल्याइन् भने निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका अमरुल कले 1047 मत पाए। नेपाली कंग्रेसकी उपमेयर उम्मेद्वार शाहजन खातुनले 944 मत प्राप्त गरेकी छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेस र नेकपा माओवादीले आफूहरूलाई भोटर मात्रै बनाएको टिप्पणी गरेका छन्। खनालले कंग्रेस र माओवादीलाई मत हाले पनि उनीहरूले एकीकृत समाजवादीलाई मत नै नहालेको बताएका हुन्। अधिकांश स्थानीय तहमा कंग्रेसले कतै एमाले कतै माओवादीसँग तालमेल गरेको पाइयो, माओवादीले कतै एमाले कतै कंग्रेससँग तालमेल गरेको पाइयो। हामीले धेरै ठाउँमा उम्मेद्वार पठाउन पाएनौँ, धेरै ठाउँमा कंग्रेस माओवादीका मात्रै भए, ती ठाउँमा हामी विवश भएर उनीहरूलाई मत हाल्नु पर्यो। चुनावमा कंग्रेस र माओवादी बीच मोर्चाबन्दी जस्तै देखिएको बताउँदै खनालले गठबन्धनको खासै अर्थ नदेखिएको बताएका छन्। कंग्रेस र माओवादी केन्द्रबीच मोर्चा जस्तै देखियो, गठबन्धनको खासै अर्थ देखिएन। गोर्खा नगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्र र उपमेयरमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। मेयरमा माओवादीका कृष्ण राणा र उपमेयरमा कंग्रेसकी मसली माया थोकर निर्वाचित भएका हुन्। नेपाली कंग्रेसका राजन राज पन्तलाई 1856को फराकिलो मतान्तरले पछि पार्दै राणा मेयरमा निर्वाचित भएका हुन्। राणाले 8964 मत ल्याए भने निकटतम प्रतिद्वन्द्वी राजन राज पन्तले 7108 मत मात्र प्राप्त गरे। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि मेयरमा राणा र पन्तबीच प्रतिस्पर्धा भएको थियो। उक्त समयमा 5560 मत ल्याएर पन्त निर्वाचित भएका थिए भने राणाले 5026 मत प्राप्त गरेका थिए। तर यसपटक भने नतिजा उल्टिएको छ। मेयरका अर्की उम्मेद्वार नेकपा एमालेकी सम्झना देवकोटाले 4909 मत प्राप्त गरेकी छन्। उपमेयरमा निर्वाचित कंग्रेसकी थोकरले 7453 मत प्राप्त गरिन्। आगामी 15 जेठमा संसदमा प्रस्तुत हुने आगामी आर्थिक वर्ष 2079-80 का लागि आउने बजेटको अङ्क टुङ्गो लागेको छ। यो सँगै अर्थ मन्त्रालय अब बजेट भाषण लेखनमा जुटेको छ। मन्त्रालय स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेटलाई जनमुखी बनाउन भरपूर प्रयास गरिरहेको छ। सो क्रममा बढी प्राथमिकता दिइने क्षेत्रमा आकर्षक नारा लेख्न विज्ञ टोली खटाइएको छ। कृषि, रोजगार, श्रम जस्ता क्षेत्र बजेटको प्राथमिकतामा छन्। स्रोतले भन्यो, ती क्षेत्रमा नारा लेख्न विज्ञ टोली खटाइएको छ। ती नारासहित अब बजेट भाषणलाई अन्तिम रूप दिने काम सुरु भएको छ। पालुङटार नगरपालिकाको मतगणना स्थगित भएको छ। ब्यालेट बक्समा लगाइएको सिलको विषयमा विवाद हुँदा मतगणना स्थगित भएको हो। मुचुल्कामा 5वटा तर ब्यालेट बक्समा 4वटा मात्र सिल भेटिएपछि विवाद भएको थियो। 10वटा वडा रहेको उक्त नगरपालिकामा 6 बाहेक अन्य सबै वडाको मतगणना सम्पन्न भइसकेको छ। हालसम्मको नतिजा अनुसार मेयरमा माओवादी केन्द्रका उम्मेद्वार विवश चिन्तनले 5783 र जनता समाजवादी पार्टीका प्रेमबहादुर गुरुङले 5422 मत ल्याएका छन्। उनीहरूबीच 361 मतको अन्तर छ। राष्ट्रिय जनमोर्चाले बागलुङका दुई स्थानीय तहमा विजयी भएको छ। गठबन्धनबाट उम्मेद्वार बनेका राजमका नरबहादुर पुन जैमिनी नगरपालिकाको प्रमुख र कृष्णप्रसाद शर्मा बरेङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका हुन्। विक्रमसम्म 2074को स्थानीय तह चुनावमा कङ्ग्रेसका उम्मेद्वारसँग पराजित भएका पुन यो पटकको चुनावमा नेकपा एमालेका उम्मेद्वारलाई भारी मतान्तरले पछि पार्दै प्रमुखमा विजयी भएका छन्। पुनले 8755 मत ल्याएका थिए भने उनका निकटतम प्रतिस्पर्धी एमालेका लीला राणाले जम्मा 2873 मत प्राप्त गरेकी छन्। त्यस्तै बरेङको अध्यक्षमा विजयी राजमोका शर्माले 3601 मत प्राप्त गरी एमालेका प्रदीप थापालाई पराजित गरेका छन्। थापाले 2232 मत ल्याएका थिए। बुढानीलकण्ठ नगरपालिका काठमाडौँमा नेकपा एमाले विजयी भएको छ। बुधबार सकिएको मतगणनामा मेयरमा एमालेका मिठाराम अधिकारी र उपमेयरमा अनिता लामा निर्वाचित भएका हुन्। अधिकारी 14,250 मतका साथ निर्वाचित हुँदा नेपाली कङ्ग्रेसका विनोद चालिसेले 11,512 मत ल्याएका छन्। एकीकृत समाजवादीका बालकृष्ण श्रेष्ठले 2,222, स्वतन्त्र उम्मेद्वार सुमित खरेलले 1,308, राप्रपाका निना भेटवालले 1,039 र माओवादी केन्द्रका डम्बरबहादुर अधिकारीले 659 मत ल्याएका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापालाई फुटबलसँग सम्बन्धित कुनै पनि गतिविधिमा संलग्न नहुन विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पुनः स्पष्ट पारेको छ। फिफाको 10 वर्षको प्रतिबन्धमा रहेका अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापालाई कुनै खाले फुटबल गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई बुधबार लेखेको पत्रमा फिफाका प्रमुख सदस्य सङ्घ अधिकृत केनी जिन मारी र एएएफपीका उपमहासचिव बाहिद कर्दानीले एन्फालाई पूर्व अध्यक्षमाथि लगाइएको प्रतिबन्धबारे स्मरण गराएको एन्फाले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ।
स्विडेन र फिनल्यान्डले बुधबार नेटोको सदस्यताका लागि औपचारिक आवेदन दिएका छन्। यसलाई युक्रेनमा रुसले आक्रमण गरेपछिको सबैभन्दा ठूलो भूराजनीतिक प्रतिफलको रूपमा हेरिएको छ। नेटोका महासचिवले नेटोको मुख्यालयमा व्यक्तिगत रूपमा दुई मुलुकले सदस्यताका लागि आवेदन दिएको स्वीकार गरेका छन्। अमेरिकी नेतृत्वको प्रतिरक्षात्मक सैन्य गठबन्धन नेटोको मुख्यालय उत्तर पूर्वी ब्रसेल्सको हेरनमा रहेको छ। हाम्रा घनिष्ठ साझेदार फिनल्यान्ड र स्विडेनले नेटोमा सहभागी हुन गरेको अनुरोधलाई म न्यानो स्वागत गर्छु, नेटोका महासचिवले भनेका छन्। उनले दुई मुलुकले उठाएको कदमलाई ऐतिहासिकको संज्ञा दिएका छन्। सामान्य अवस्थामा नेटोको सदस्यका लागि आवेदन दिएदेखि सबै सदस्य मुलुकको अनुमोदन हुनसम्म 8 देखि 12 महिना लाग्छ। स्विडेन र फिनल्यान्डमाथि रुसबाट खतरा रहेको भन्दै सदस्य प्रक्रिया छिटो बनाउँदैछन्। रुसले उसका दुई छिमेकी मुलुकहरू स्विडेन र फिनल्यान्डको नेटो सदस्यताको विरोध गर्दै आएको छ। उसले यस्तो कदमलाई गल्ती भन्दै यस्तो कदमको गम्भीर परिणाम हुन सक्ने धम्की दिएको छ।